दुई
यस्तो फरक खालको गर्छु भन्दाखेरि कसरी सोचायो तपाईँले?
सोच आफै आयो सर, अटोमेटिक आफै आयो, मैले सोचेर गरेँ होइन, यस्तो गर्छु भनेर गरेको होइन।
आफै होइन? देख्ने जस्तो गाउँघरका मान्छेले साथीभाइहरूले के भन्नुहुन्छ नि तपाईँलाई?
गाउँले अब सबैले नभने पनि 90% ठिक छ भन्छन्, रमाइलो छ, कुनै सामान पनि चाहिन्छ नि उनलाई।
जो ग्राहकहरू आउनुहुन्छ होइन, उनी चिज किनेर लग्छु भने दिनुहुन्छ कि नै?
हजुर दिन्छु,
दिनुहुन्छ है। कति रुपियाँमा दिनुहुन्छ नि एउटा चार्जर? त्यो चार्जरको लर
त्यो जसलाई जस्तो चाहियो त्यस्तै दिन्छु।
त्यस्तो चाहियो है। दर्शक महानुभावहरू, मेरो पछाडिको पृष्ठभूमिमा देखिने झट्ट हेर्दाखेरि कबाडखाना जस्तो देखिन्छ, तर यो खासमा होटल रहेछ। यो आज फरक खालको होटल हो। यो तपाईँलाई यही फरक खालको होटलको विषयमा आज तपाईँलाई यो भिडियो मार्फत जानकारी दिँदैछ। आउनुहोस्, तपाईँलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिँदैछ, आउनुहोस्। नमस्कार दाइ, यो खासमा यो हजुरको कबाडखाना जस्तो देखिन्छ होइन, यो खासमा कसरी चाहिँ हजुरले यो कन्सेप्टमा आयो यस्तो खालको फरक खालको होटल बनाउँदाखेरि?
नमस्ते। हजुर यो सर बासै खासै कुरा भन्दाखेरि मेरो नाम दानसिंह खत्री हो।
हजुरको शुभ नाम?
खासै यो कसरी आयो भन्दाखेरि मेरो ठुलो किराना पसल थियो, त्यो कोरोना कालमा अलिकति घाटा लाग्यो, उधार गाउँमा गयो, त्यो पैसा मिलेन, अब केही नभएर यहाँनिर आएर अलिकति चिया समोसा बेचेर यसो गुजारा गर्नु भनेर ल्याएको। यो त्यो सामानहरू, यो कबाडखानाको सामान जो छ यो गाउँका मान्छेहरू फाल्छन्, ल्याउँछन्, यहाँनिर पुगाइ जान्छन्, कोही हेलमेट ल्याउँछ, कोही के ल्याउँछ। अब यो यतिकै देखिने सब ल्याएकै हो, मैले किनेको केही पनि होइन।
हजुर। ए भनेपछि यो कति भयो हजुरले यस्तो गर्नु लाग्यो?
2 वर्ष भयो। दुई
यस्तो फरक खालको गर्छु भन्दाखेरि कसरी सोचायो तपाईँले?
सोच आफै आयो सर, अटोमेटिक आफै आयो, मैले सोचेर गरेँ होइन, यस्तो गर्छु भनेर गरेको होइन।
आफै होइन? देख्ने जस्तो गाउँघरका मान्छेले साथीभाइहरूले के भन्नुहुन्छ नि तपाईँलाई?
गाउँले अब सबैले नभने पनि 90% ठिक छ भन्छन्, रमाइलो छ, कुनै सामान पनि चाहिन्छ नि उनलाई। जस्तै मैले केही फालेको सामान लिएर राख्छु भने कुनै बेला त्यो सामान काम लाग्छ।
जस्तो कि तपाईँ आउनुहोस्, यो पछाडितिर यो भित्र पसल पनि रहेछ उहाँको।
पसल हो,
यो पसलमा के के राख्नु भएको छ नि पसलमा?
पसलमा यही हो सर, टफी, सिगरेट, चुन, यो लटर पटर मेगा सेगा त्यही
ए पसलमा रहेछ। दर्शकवृन्द, यो रोचक खालको यो तपाईँलाई भिडियो देखाउँदैछौँ होइन। अब यतातिर है, यतातिर ल, यो तपाईँहरूको यतातिर यो चार्जरहरू पनि टङ्गाउनु भएको रहेछ होइन।
सर। खानु यो चार्जर सर,
यो खासमा यो कसरी सोचायो? आउनुहोस् त, यता आउनु त।
यो चार्जर सर यो खासै गरेर यो उयो हो पसलबाट, यो राम्रो चार्जर होइनन्।
यो हजुरले चाहिँ चार्जरहरू मोबाइलहरू पनि राख्नु भएको छ होइन, खासमा किन यो यति धेरै सामान चाहिँ राख्नु भएको छ?
अब यो पुरानो सामानहरू छ दर्शकलाई देखाउन, अब कुनै राम्रो पनि काहीँ फेला पर्छ भने टाँगेको हो, कुनै बेला चाहिन्छ भनेर राखेको हो खासै गरेर, खास गरेर दर्शकहरूलाई देखाउनु। पुरानो भनेको यो हो सर, मेरो बाजेको हो यो कुल्फी भन्छन्, यो तमाकु खाने हो।
ए यो के हो हजुर? यो कुल्फी भन्नाले यसरी यो खानालाई दर्शक पनि यो अचम्म खालको देखिएको छ, यो पुरानो चिज।
पाइप यहाँबाट उसको बाँसको पाइप लगाएर बनाएको हुन्थ्यो यो, अब त बाँसको पाइप छैन।
यो कति वर्ष पुरानो होला हजुर?
यो त को सर, यो त लगभग 250-300 वर्ष पुग्यो होला।
250-300 वर्ष। पुर्खौलीले चाहिँ चुरोट होइन, के भन्छ यसलाई, तमाकु खानुहुन्थ्यो यसबाट।
चुरोट होइन, तमाखु हुन्थ्यो, तमाखु मिलाएर
र यो चाहिँ गीत होइन, गीत रिल भन्छ यसलाई, रिल।
यो रिल हाल्ने, यो पनि 100-150 वर्ष पुरानो होला सर।
ल आउनुहोस् यता आउनुहोस्। दर्शकवृन्द, यो अचम्म खालको यो यसरी लाइटहरू पनि राख्नु भएको छ होइन। उहाँले यसरी चाहिँ यो भगवान्को फोटोहरू पनि राख्नु भएको छ होइन।
म हल्का हल्का पेन्टिङ पनि गर्छु सर, अलिअलि
पेन्टिङ पनि गर्नुहुन्छ तपाईँले?
अलिअलि अलिअलि गर्छु, अलिअलि लेख्ने काहीँ नम्बर प्लेट यसो यसो अलिअलि।
पेन्टिङ पनि गर्नुहुन्छ? के के गराउनुहुन्छ? अनि यो जो आउनुहुन्छ दर्शक, मतलब जो ग्राहकहरू आउनुहुन्छ होइन, उनी चिज किनेर लग्छु भने दिनुहुन्छ कि नै?
हजुर दिन्छु,
दिनुहुन्छ है। कति रुपियाँमा दिनुहुन्छ नि एउटा चार्जर? त्यो चार्जरको लर
त्यो जसलाई जस्तो चाहियो त्यस्तै दिन्छु।
त्यस्तो चाहियो है। अनि जस्तो कि यहाँ नास्ता खाना आउनुहुन्छ होइन, नास्ता खाना आइसकेपछि बस्ने व्यवस्था पनि होला नि, के छ खै देखाउनुहोस् त।
छ। यो अब यहाँ म सुत्छु विशेष गरेर, अब ग्राहक यहाँ सुत्ने हो राति, यहाँ बस्छन् ग्राहकहरू खान्छन् पछाडि।
ए यता सोफा पनि राखिएको रहेछ यता होइन।
सोफा पनि छ पछाडितिर।
अनि यो भगवान्को फोटोहरू पनि राख्नु भएको छ।
भगवान्को फोटो त म श्रीरामको भगत नै हो, रात दिन पूजा हुन्छ यहाँ।
हजुर हजुर।
अब खास गरेर ग्राहकलाई बस्नु पछाडि छ सर,
ए टेलिफोन पनि सुचारू छ,
नै छैन, सब सो पिस मात्रै हो।
सोपिस मात्रै होइन। अनि ठ्याक्कै यो तपाईँलाई यस्तो गर्ने कसरी सोच आयो? यो तपाईँको आएको बेला चाहिँ ग्राहकहरूलाई चाहिँ यसरी बसाएर खुवाउँछु होइन भन्ने एउटा फरक खालको एउटा फरक खालको एउटा नयाँ यो तरिकाले बनाउनु भएको छ होइन।
सोच त्यही हो सर, कोरोना त्यो सोच अटोमेटिक आयो सर, आफै आयो भन्नु, गर्दा गर्दा आइहाल्दो रहेछ।
आउनुहुन्छ, बस्नुहुन्छ यहाँ?
अनि बस्छ।
यता यता नि, यता के छ त?
यो यता बस्ने कोठा हो ग्राहकहरूको लागि, चिया खानेवाला ग्राहकहरू आउँछन् नि यो हो, यो हो उनको स्पेसलै ग्राहकको लागि यो
ए ए नास्ता खाने ठाउँ बनाउनु भएको छ। ए यहाँ बसेर चाहिँ सिगरेटहरू चिया खानुहुन्छ होइन।
चिया खाने, चिया खाने हो।
ठाउँ अनुसार त्यही अनुसार फोटो पनि लगाउनु भएको रहेछ होइन? यहाँको सिगरेट खानुको लागि त्यो ठ्याक्क त्यही अनुसार फोटोहरू पनि लगाउनु भएको रहेछ।
ठिक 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 छ एकदम।
एकदम यो रोचक खालको यो देखिरहेको छ।
अब यहाँ बाहिर बस्नेलाई यहाँ हो, बाहिर बस्नेहरू यहाँ बस्छ।
ए बाहिर यता पनि बसेर खान सकियो होइन?